नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमानलाई हटाएकोमा चौतर्फी विरोध, धरानमा पनि प्रदर्शन। समृद्ध नेपालको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परिरहेको प्रधानमन्त्री ओलीको आरोप, देश तीव्र गतिमा अघि बढिरहेको दावी। बन्द भएको 3 महिनापछि भोजपुर उडान सुरु, बिरामीलाई सहज। शेयर बजारमा उच्च अङ्कको गिरावट 2.19% घट्यो। र सहर केन्द्रित आन्तरिक बसाइसराई ह्वात्तै बढेको प्रतिवेदन सार्वजनिक।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि अहिले त्यसको सर्वत्र विरोध भएको छ। धरानमा समेत सर्वपक्षीय सर्वदलीय समिति गठन गरेर कुलमान घिसिङको बर्खास्तको विरोध जनाएका छन्। समितिले धरान 1 छाता चोकबाट विरोध प्रदर्शन गरेको थियो। र्याली धरान 2 भानुचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। र्यालीमा उनीहरूले नालायक सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, नालायक ओली सरकार राजीनामा दे जस्ता नारा लगाएका थिए। कोणसभामा बोल्दै नेकपा माओवादी केन्द्र धरान उपमहानगर कमिटिका अध्यक्ष उद्धव लिम्बुले सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको विषयमा आम नेपाली नागरिकले राम्रो नमानेको बताए।
कुलमान घिसिङलाई यो नेपाल सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनताले त्यो स्वीकार गरेको छैन। त्यसको प्रमाण हामीले देखिसकेका छौँ कि देशैभरि स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रेको छ। सरकारको विपक्षमा आम नागरिकले खबरदारी गरेको छ। जनताले आम नागरिकको खबरदारीले त्यो सरकारले गरेको निर्णय हामीले आशा छ, सरकार भनेको जनताको हो, जनताले सरकार बनाउने गर्दछ र जनताले आफ्नो अभिमत सडक मार्फत राखिसकेको छ।
यता जनता समाजवादी पार्टीका नगर अध्यक्ष ताजुब लिम्बुले व्यापारीसँग कमिसन खानकै लागि घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको बताएका छन्। उनले प्रधानमन्त्रीको सालो नातेदार पर्ने व्यक्तिलाई कार्यकारी निर्देशकमा नियुक्ति गरेर सरकार नाङ्गिएको बताए।
यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, दलाल पुँजीपति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिनँ भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार, कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्ने दिशातर्फ अगाडि बढिरहेको छ।
यस्तै गरी कोणसभामा बोल्दै नेकपा एसका धरान नगर कमिटिका अध्यक्ष रेवती रमन राईले उज्यालो नेपालका नायक घिसिङका विरुद्धमा सरकारले गरेको निर्णय सरकारलाई नै घातक हुने भएकाले निर्णय सच्याउन आग्रह गरे।
हिजो बेलुकी मात्रै यो भ्रष्ट सरकारले, यो नालायक सरकारले दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा, भ्रष्टहरूको पक्षमा जुन निर्णय गर्यो र उज्यालो नेपालका नायक कुलमान घिसिङलाई गैर असामाजिक ढङ्गले बर्खास्ती गर्यो, त्यसको विरुद्धमा हामी आज यो कोणसभामा उपस्थित भएका छौँ। त्यसैले म यो नालायक सरकारलाई भन्न चाहन्छु, खबरदार, तिमी सरकार भ्रष्टहरूको पक्षमा तिमी काम नगर, दलालहरूको पक्षमा काम नगर, जनविरोधी काम नगर। हामी सचेत गराउन चाहन्छौँ, नेपाली जनता सडकमा उत्रेको दिन तिम्रो कुनै पनि कुरोले छेक्न सक्दैन। त्यसैले म उज्यालो नेपालका कुलमान घिसिङलाई तुरन्त बहाली गर भन्ने अनुरोध गर्न चाहन्छु।
सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्दै ओलीका सालो शाक्यलाई नियुक्ति गरेको थियो। घिसिङको बर्खास्ती र शाक्यको नियुक्तिमा काङ्ग्रेस र एमालेका मन्त्रीहरूले समर्थन गरेका थिए। घिसिङको बर्खास्त पश्चात सत्तापक्षकै पार्टी नेपाली काङ्ग्रेसका केही नेताहरूले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर शेखर कोइरालाले घिसिङको बर्खास्तप्रति ट्वीट मार्फत विनाशकालले विपरीत बुद्धिको टिप्पणी गरेका थिए। घिसिङलाई हटाउनुको उपयुक्त कारण सरकारले दिन नसक्दा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले घिसिङलाई हटाएर शाक्यलाई नियुक्ति गर्नु निन्दनीय कार्य भएको बताएका छन्। यस्तै घिसिङको बर्खास्ती र शाक्यको नियुक्तिलाई लिएर सामाजिक सञ्जालमा सरकारप्रति आम सर्वसाधारणले विष वमन समेत गरिरहेका छन्। राजनीतिक संवेदनशीलताको वर्तमान अवस्थामा घिसिङलाई हटाएर शाक्यलाई नियुक्ति गर्नु नातावाद एवं परिवारवादको चरम उत्कर्षको रूपमा सर्वसाधारणले लिएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परिरहेको बताएका छन्। आज ललितपुरमा प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्पका साथ अघि बढिरहेको भए पनि विरोधीहरू सपना साकार पार्न नदिन लागि परिरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले वैधानिक प्रतिपक्ष संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने भए पनि त्यसो नभइरहेको बताए। 2046 सालको परिवर्तनपछि देश तीव्र गतिमा अघि बढिरहेको पनि प्रधानमन्त्री ओलीको दावी छ। उनले विकासका लागि पहिलो पूर्वाधार आवश्यक रहेको र पूर्वाधार नगरी विकास गर्न नसकिने बताए। बन्द भएको 3 महिनापछि भोजपुर नगरपालिका 12 टक्सार स्थित विमानस्थलमा उडान सुरु भएको छ। गत पौषदेखि बन्द विमानस्थलमा नेपाल वायु सेवा निगमको जहाजले आजदेखि उडान सुरु गरेको निगम भोजपुरका स्टेशन प्रमुख प्रकाश खड्काले जानकारी दिए। उनका अनुसार भोजपुरमा अब नयाँ तालिका अनुसार उडान हुनेछ। विक्रमसम्म 2035 देखि उडान सुरु भएको यहाँ निगमको जहाजले मात्र सेवा दिँदै आइरहेको छ। 545 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावन मार्ग भएको विमानस्थलमा अन्य जहाजको उडान भर्दैनन्। उडान बन्द हुँदा जिल्ला अस्पतालबाट काठमाडौँ रेफर गरिएका बिरामी र यात्रुहरू मारमा परेका थिए। निगमका लागि दुईवटा साना विमानमध्ये एउटा मर्मत भइरहेको र मर्मत सकिएपछि उडानमा सहज हुने निगमले जनाएको छ। झापाको कन्काई नगरपालिका 5 नारायणदल चोकमा महिला मृत अवस्थामा फेला परेकी छन्। उनका पति पनि गम्भीर घाइते अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी मिलन केसीले बताए। ताप्लेजुङको सिलाम घर भई कन्काई नगरपालिका 5 नारायणदल चोक निवासी 40 वर्षीय मनिषा मगराती मृत फेला परेकी हुन्। उनी मृत फेला परेको स्थानीय नजिकै सल पनि भेटिएको छ। घटनास्थलमा उनका श्रीमान लालबहादुर सार्की पनि घाँटीमा चोट लागेको अवस्थामा फेला परेका छन्। घटना अघि श्रीमान श्रीमतीबीच झगडा भएको देखिएको छ। उनीहरू दुवैको मोबाइल घटनास्थलमै फुटेको अवस्थामा फेला परेको छ। घाइते लालबहादुरलाई प्रहरीले बीएनसी अस्पताल लगेको छ। त्यहाँबाट प्रादेशिक अस्पताल लैजाने तयारी भएको जनाएको छ। आज शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 58.05 अङ्क 2.19% घटेको हो। सो गिरावटपछि नेप्से 2582 अङ्कमा कायम भएको हो। बजारको परिसूचक घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोडको कारोबार भएकोमा आज 5 अर्ब 18 करोडको भयो। जम्मा 4 कम्पनीको मूल्य बढ्दा 240को घट्यो। आज सबै सेक्टर घटेका छन्। नारायणी डेभलपमेन्ट ब्याङ्कको मूल्य 8.7% घट्यो। सपोर्ट माइक्रोफाइनेन्सको 7.3, इस्टर्न हाइड्रोको 7.1, सिन्धु विकास ब्याङ्कको 6.7 तथा विन नेपाल लघुवित्तको 6.7% मूल्य घट्यो। नेपालमा पछिल्लो दशकमा सहर केन्द्रित आन्तरिक बसाइसराई ह्वात्तै बढेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको आन्तरिक बसाइसराई सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। 2078 सालको जनगणनामा आधारित प्रतिवेदनले ठूला सहर केन्द्रित बसाइसराई दर अत्याधिक रहेको देखिएको छ। बागमती प्रदेशमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्र र सहरी क्षेत्रबाट पनि सहरी क्षेत्रकै आयतन संख्या समेत बढ्दै गएको देखिन्छ। यस प्रदेशमा ग्रामीणबाट सहरी बसाइसराई दर 49.7% र सहरबाट सहरमै बसाइ सर्नेको संख्या 44.9% रहेको देखिएको छ। यसको कारण साना सहरबाट ठूला सहरतर्फ, खास गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा प्रदेशकै अन्य सहरबाट बसाइसराईको संख्या अत्याधिक भएको देखिएको छ। समग्र देशको प्रवृत्ति हेर्दा आन्तरिक बसाइसराई दर 29.2% रहेको छ। अब खेल खबर। सागुडीगढी गाउँपालिका 5 डाँडा बजारमा वैशाख 17 गतेदेखि सागुडीगढी चौथो डाँडा बजार गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। आयोजक डाँडा बजार फुटबल क्लबले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी आगामी वैशाख 17 देखि 20 गतेसम्म सागुडीगढी चौथो डाँडा बजार गोल्ड कप हुन लागेको जानकारी दिएको हो। डाँडा बजार खेल मैदानमा आयोजना हुने प्रतियोगिताको विजेताले 3 लाख सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। त्यस्तै उपविजेता टिमले नगद 1,55,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्ने आयोजक डाँडा बजार फुटबल क्लबले जनाएको छ। हरेक खेलमा म्यान अफ the match पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्तै सर्वोत्कृष्ट खेलाडी र विधागत पुरस्कारको व्यवस्था समेत गरिएको छ। प्रतियोगितामा आयोजक डाँडा बजार फुटबल क्लब, धनकुटाकै चौबिसेको Rara football club, Gaighat football club, Udaipur सहित धनकुटा, मोरङ र सुनसरीका गरी 8 टिमको सहभागिता रहने अध्यक्ष राजकुमार लिम्बूले जानकारी दिए।
हामीले केही अटाउन सक्यौँ भने ताप्लेजुङलाई पनि अटाउने हो कि भने अझै यो टिमै फिक्स चाहिँ अब हाम्रो यकिन भइसकेको छैन। अब कन्ट्याक्टमा छ टिमहरू र यदि भयो भने हाम्रो चाहिँ जम्मा 8वटा टिमले सहभागी गर्छ। दिनको दुईवटा गेम हुन्छ, फाइनलको दिन मात्र हामीले एउटा गर्छौँ र जम्मा हामीले 4 दिनमा चाहिँ हाम्रो यो कार्यक्रमै हामी सघाउँछौँ।
प्रतियोगितामा 22,73,600 रुपियाँ खर्च हुने आयोजकको अनुमान छ। प्रतियोगितामा सहभागी टिमले फाइनल खेलबाहेक अन्य खेल खेले बराबर 30,000 रुपियाँ प्रदान गरिने भएको छ। प्रतियोगिताको लागि सागुडीगढी गाउँपालिकाले 7 लाख, वडा नम्बर 5 कार्यालयले 3 लाख, जङ्गबहादुर थापा स्मृति प्रतिष्ठानले 3 लाख, डाँडा बजार ब्रदरहुडले 1 लाख रुपियाँ सहयोग गरेका छन्। गत वर्ष प्रतियोगिताको विजेताले 2,50,000 र उपविजेताले 1,50,000 पुरस्कार पाएका थिए। गत वर्ष धरान फुटबल क्लब विजेता र तालतलैया फुटबल क्लब सुनसरी उपविजेता भएका थिए। पत्रकार सम्मेलनमा बोल्दै सागुडीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र राईले गाउँपालिकाले हरेक वर्ष 1 करोड बढी खेलमा लगानी गरिरहेको जानकारी दिनुभयो। उहाँले खेलकुदमा गरेको लगानी चाँडो प्रतिफल नदेखिने भएकाले समस्या भएको बताउँदै यस प्रतियोगितालाई आगामी वर्षदेखि रनिङ सिल्ड बनाउने तयारी भइरहेको जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमानलाई हटाएकोमा चौतर्फी विरोध, धरानमा पनि प्रदर्शन। समृद्ध नेपालको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परिरहेको प्रधानमन्त्री ओलीको आरोप, देश तीव्र गतिमा अघि बढिरहेको दावी। बन्द भएको 3 महिनापछि भोजपुर उडान सुरु, बिरामीलाई सहज। शेयर बजारमा उच्च अङ्कको गिरावट 2.19% घट्यो र सहर केन्द्रित आन्तरिक बसाइसराई ह्वात्तै बढेको प्रतिवेदन सार्वजनिक।
कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।